सुभाषज्यूले एउटा गोर्खाहरूको किपट त बनाइदिएर राख्छ नि त। उहाँको स्लोगन छ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एकदमै राम्रो स्लोगन दिएर जानुभएको छ। तर त्यो स्लोगन हामीले भित्र बसेर बुझौँ त सायद अब मैले अर्कै प्रकारले बुझ्नुहुन्छ होला, तपाईँले अर्कै प्रकारले बुझ्नुहुन्छ होला। मैले बुझेको चाहिँ हेर्नुहोस्, यहाँ दार्जिलिङ पहाडमा 80% हाम्रो गोर्खाहरूको माटोको नाममा पञ्जीकृत भएको छैन। हाम्रो नाममै त छैन माटो, हामी बसेको भूभाग हाम्रो नाममै छैन गोर्खाहरूको। हेर्नुहोस्, माटो पहिला चाहिँ हामी आफू बस्ने घर हाम्रो नाममा हुनु पर्यो नि त घडेरी। अनि मैले यो बुझेर सरकारलाई पनि बुझाएको हो, बुझ्नुभयो। जमिनको पट्टा ल्याउनु खोजेको चाहिँ हाम्रो 80% मान्छेको हाम्रोमा हो, हाम्रो पुर्खादेखि बसेको, हामी पोलिटिकल से भन्छौँ, राजनीतिक टिका टिप्पणी गर्छौँ, हामी पुर्खा पुर्खादेखि बसेको भनेर। तर सुभाषजीले भन्नुहुन्छ नि जुन माटो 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 भन्नुहुन्छ नि, तर सबै हामीले एकपल्ट बसेर राम्रो डिस्कस गरौँ त यो विषयमा। पहिला हाम्रो घडेरी हाम्रो नाममा छ, हाम्रो माटो हाम्रो नाममा छ। सुभाषजीको सपना पुरा गर्नु हामी सबै एउटा मञ्चमा आएर हामीले पहिला हाम्रो बसोबासो गर्दै गरेको पट्टा घरेडी हाम्रो नाममा ल्याउँ त पहिला। हेर्नुहोस्, एउटा जतिसुकै कुनै ठुलो डिमान्ड गर्नुको लागि त पहिला हाम्रो जग्गा हाम्रो नाममा हुनु पर्यो नि त, पञ्जीकृत हुनु पर्यो। हेर्नुहोस्, यसले अहिलेसम्म त के पनि छैन, भोलिपल्ट अझै गाह्रो हुँदै गर्छ। त्यही कारण सुभाषजीले, मैले बुझेको चाहिँ सुभाषजी माटो माटो भन्नुहुन्छ नि, त्यो माटोको चाहिँ पहिला हाम्रो नाममा पञ्जीकृत गरौँ न, र हामीले भोलिको दिन उहाँलाई स्मृति चढाउँदाखेरि पनि एउटा ठुलो हामीले छाती पुरा चढाउन सक्छौँ। हेर्नुहोस्, त्यही कारण म आजको प्लेटफर्मबाट हेर्नुहोस्, मैले एउटा कागजपत्र ल्याएँ अरे, त्यो मलाई पोलिटिकली ब्याकराय गर्नु पनि त्यसलाई राम्रो भन्दैन। त्यही कारण यो मतलब एटलिस्ट केही नभए पनि हामी बस्ने भूभागको हाम्रो जमिनको कागजपत्र हाम्रो नाममा गर्ने अभियानको लागि एकपल्ट सबै पोलिटिकल लिडर एउटा मञ्चमा आएर कस्तो चाहिँ माग्ने, हामी के माग्ने, लडाइँ नगर्दा गरेन, एकपल्ट लु भन्नुहोस् त बरु तपाईँहरूले जिएनले तपाईँहरूले पल गर्नुहुन्छ भने पनि गर्नुहोस्, म जति बेला पनि तपाईँहरूसँग आउँछु। हेर्नुहोस् त, एकपल्ट हामी सबै मञ्चमा बसेर कमसेकम हाम्रो लिडरसिपमा हामी लिडर हुँदाखेरि हाम्रो मान्छेको भूमि हाम्रो मान्छेको नाममा पञ्जीकृत गराइदिउँ न, हाम्रो मान्छेको माटो हाम्रो मान्छेको नाममा बनाइदिउँ न। हेर्नुहोस्, त्यहाँबाट लडाइँ लडिरहन्छ नि अगाडि। त्यही कारण म तपाईँहरूलाई हेर्नुहोस्, आजको यस्तो राम्रो मतलब दिनमा सबैलाई म एउटा रिक्वेस्ट गर्छु, हामी हो हाम्रो पोलिटिकल से ठिकै छ, इलेक्सन एउटा जग्गामा छ, त्यो लड्दै गरौँ, तर कतिवटा चाहिँ हामीले यो मान्छेलाई पक्का दिने कुरामा चाहिँ एक मञ्चमा आएर हामी काम गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यही कारण सुभाषजीले जुन यो माटोको कुरा गर्नुहुन्छ नि, पहिला हाम्रो मान्छेको माटो हाम्रो नाममा गर्ने हामी प्रयास गरौँ। हेर्नुहोस्, हिजोको सबै कुरो अघि म्याडमले भनेको त्यो के थियो होला अब हाम्रो, त्यसलाई भुल्ने प्रयास गरेर नयाँ गोरेटो कोर्ने प्रयास गरौँ। सबै हेर्नुहोस्, आज हाम्रोमा सिनियर लिडरहरू पनि छ, तपाईँहरू पहाडमा जुनियर एनर्जेटिक लिडरहरू पनि छ, तर अब यसलाई युटिलाइज गरौँ न हामी। हेर्नुहोस्, एटलिस्ट हाम्रो कुर्सी हेर्नुहोस्, आज म त्यो भोलि आउँछ, फेरि अर्को आउँछ, तर हाम्रो टाइममा एचिभमेन्ट के छ? आफ्टर सुभाष घिसिङ पहाडमा एचिभमेन्ट के छ ल भन्नुहोस्? आफ्टर सुभाष घिसिङ हाम्रो पहाडमा एचिभमेन्ट के छ ल भन्नुहोस् त? के पनि छैन। उहाँले बनाइदिनको, उहाँले ल्याउनु भएको किपटमा हामीले नयाँ के रोपेको छु र के फुलाएको छु? हो, पञ्चायत इलेक्सन हामीले पञ्चायत फर्काएर ल्यायौँ, त्यो त थियो, हामी गुमेको थियो, फर्काएर ल्याएको। हेर्नुहोस्, तर what next?
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ।
सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।